गरियो, जुन अहिले ब्रिटिस लाउरे भनेर धेरै लामो समय अगाडिदेखि नै त्यहाँ हाम्रा नेपाली दाजुभाइहरूलाई त्यहाँ ब्रिटिस सेनामा भर्ती गराइयो।
हो,
र त्यो भर्ती गराएको सवालमा के देखियो भने अहिले उनीहरूको दुई पुस्ता त्यहाँ नागिसक्यो र तेस्रो पुस्ताले नागरिकता बनाएको छैन। अब अहिलेको ठुलो चिन्ता, ठुलो समस्या के देखियो भने उनीहरूको बाजेले कमाएको सम्पत्ति, पैतृक सम्पत्ति नातिमा जाने सम्भावना देखिएन, किनभने त्यहाँ नाति त त्यहीँ जन्मिए, छोरा त्यहाँ हुर्किए, नाति त्यहीँ जन्मिए।
हजुर, हो,
नाति त्यहाँ जन्मिएको कारणले अब बाजेको पैतृक सम्पत्ति कसलाई दिने, उनीहरूको नागरिकता बन्न सक्ने अवस्था पनि रहेन। यो सँगसँगै के देखियो भने त्यति मात्रै भएन, एकातिर त्यसरी नागरिक नेपालबाट पन्सिँदै गए र अरू पनि विदेशमा गएर त्यहीँका सिटिजन लिएकाहरूले नेपालको सिटिजन त्याग्नुपर्ने अवस्था रह्यो।
हजुर,
नेपालको कानुनले दुईतिरको नागरिकता बोक्न मिल्दैन भनेर भनेको छ। एकातिर राष्ट्रले त्यसरी आफ्नै नागरिकलाई बाहिर जाने गएर अर्को देशको नागरिकता लिने बित्तिकै यो देशको नागरिकता छोड्नुपर्ने एउटा बाध्यता सिर्जना गरेको छ। अर्कोतिर के गर्यो भने जन्मसिद्ध नागरिकता दिने भनेर विदेशीहरू नेपालमा जन्मियो भने पनि उनीहरूले नागरिकता प्राप्त गर्ने भए। यसले के देखिन्छ भने हाम्रा नेपाली भोलि बिहान मान्नुहोस् न, सिक्किमको पनि अवस्था त्यही हो, भुटानको पनि भएको त्यही हो। भुटानमा पनि जसरी तपाईँको जन्म सङ्ग्रह गरियो र सिक्किममा जसरी जन्म सङ्ग्रह गरियो त्यसरी उनीहरूले भुटान र के अरे सिक्किमलाई उनीहरूले भारतले गाभ्यो होइन।
हो,
अब नेपाललाई पनि भोलि बिहान के हुन्छ भने नेपाल यदि तिमी इन्डियामा गाभिन चाहन्छौ कि चाहँदैनौ, ल जन्म सङ्ग्रह गर भनेर भनेको अवस्थामा यहाँ त इन्डियनको सङ्ख्या धेरै हुने भयो, नेपाली त छैनन्। नेपाली त सबै तपाईँको विदेश गए र उनीहरूलाई त नेपाली नागरिकबाटै हुनबाट वञ्चित गराइयो।
हो, हो,
त्यसैले गर्दा यो विकराल अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ?
ठिक छ। यो त हजुरको चाहिँ त्यही यही कुरोलाई त मैले हजुरको चाहिँ बेला बेलामा चाहिँ हजुरको यो चिज चाहिँ अब जस्तो हाम्रै पार्टीको पनि चाहिँ अब महिला चाहिँ नेतृत्वले एउटा पार्टी कार्यक्रममा चाहिँ एउटा त्यो एनआरएनको कार्यक्रममा चाहिँ जुन किसिमको अभिव्यक्ति दिनुभयो, त्यो कुरो जुन किसिमको एउटा चाहिँ त्यहाँनिर गर्नु त्यो अब आपत्तिजनक छ भन्ने कुरो मैले हजुरलाई पनि सेयर गरेको थिएँ नि।
हो।
यही कुरोबाट चाहिँ चिन्तित भएर, किनभने यो चिजको चाहिँ जति मैले अनुभव गरेको छु नि हजुरको, जति चाहिँ अब पहाडी मुलका तराईवासीले चाहिँ यो कुरोको जति चाहिँ यो कुरोलाई बुझिया छ नि, त्यो कुरो चाहिँ कुनै पार्टीका नेतृत्वहरूले बुझ्नु भएको छैन। यो त यो समस्या विकराल छ, किनभने त्यही भएर एकपल्टको नेपाली सधैँको नेपाली हुनैपर्छ। अब जस्तो रविको सवालमा पनि अहिले चाहिँ अब जस्तो धेरै जसो नेपाली चाहिँ अब नागरिकहरू रविको पक्षमा उभिनु, बुढाबुढी मान्छेहरू उसको पक्षमा उभिनु कारण पनि त्यही हो। हर परिवारमा यो समस्या छ, हरेक परिवारमा यो समस्या छ। अहिले हरेक नेपालीको चाहिँ परिवारका एक सदस्य विदेशमा छन् र रवि जस्ता लाखौँको सङ्ख्यामा छन्। र आज चाहिँ जुन किसिमले एउटा राजनीतिक हिसाब किताबले उसलाई चाहिँ अट्याक गरियो होइन, त्यो देशको क्रोनिक प्रब्लम हो क्या हजुर, यो प्रब्लम हो। यो कुरोलाई एड्रेस गर्नुपर्छ, राम्ररी गर्नुपर्छ। र चाहिँ अब म युएईमा 8-10 वर्ष बसेँ, अरब कन्ट्रीमा। अरब कन्ट्रीमा के छ भने हजुरको 80% एक्सपेक्टेड छ, 20% चाहिँ युएईको कुरो गर्दाखेरि करिब करिब 20% मात्रै त्यहाँ लोकल छ। तर त्यो 20%ले 80%लाई यसरी चाहिँ एउटा चाहिँ आफ्नो पावरमा चाहिँ राखेको छ, यसरी नियन्त्रण गरेर राखेको छ। त्यो लिगली सबै कुरोमा उनीहरू आफू एकदमै स्ट्रङ छन्। र 10 पुस्तादेखि मान्छे बसे पनि त्यहाँ नागरिकता पाउनेवाला छैन हजुरको। इभेन त्यो घर बनाएर बस्नेहरूलाई पनि केही एक किसिमको चाहिँ दिएको छ उनीहरूले, तर रेजिडेन्सी मात्रै दिएको छ, उनीहरूले सिटिजनसिप दिएको छैन। त्यसकारण यो कुरोलाई मुलुकले एकदम क्याटेगोराइज गरेर होइन चाहिँ अब नेपालीहरू नेपाल सधैँ नेपालीहरूको भन्ने हिसाब किताबले चाहिँ गर्नु जरुरी छ। अब कतिपय कामहरू चाहिँ अब ओपन बोर्डर भएको कारणले गर्दाखेरि चाहिँ अब विदेशीहरू नेपालमा आउनु सहजै आउनु कुनै अप्ठ्यारो छैन, तर यो बोर्डर चाहिँ एकदम रेगुलेटेड हुनुपर्छ। अहिले अब यहाँ कस्तो छ भने मलाई एकदम बिटरले चाहिँ एउटा कुरो के सेयर गर्न मन लाग्छ हजुरलाई, म बच्चा लिएर इन्डिया जाँदाखेरि इन्डियाले नेपालीहरूलाई स्क्रिनिङ राम्रो गरिरहेको छ कि, तर यो नेपाली लिडरसिप र नेपाली पोलिटिसियन्सहरू यति बदमास फटा र करप्टेड भए, यिनीहरूले चाहिँ यो कुरो गर्न सकेका छैन क्या, त्यो देशमा त्यो सिस्टम ल्याउन सकेका छैन। यो बोर्डर चाहिँ एकदम वेल रेगुलेटेड हुनुपर्छ होइन। अब सक्छ भने त्यो बोर्डर चाहिँ भिसा सिस्टमै गर्नुपर्छ, सकिँदैन भने ल त्यतिसम्म गर्न सकिँदैन, रेगुलेट गर्नलाई त कसैले रोक्दैन नि त। इन्डियाले रोक्छ, इन्डियाले नेपाली इन्डियामा गएका नेपालीहरूलाई रेगुलेट गरिरहेको छ भने त्यहाँनिर पासपोर्ट देखाउँदाखेरि पनि उनीहरूले पासपोर्ट एक्सेप्ट गरिरहेको छ होइन। भने नेपालमा कहीँ कतै चेक पोइन्टमा रेगुलेसन छैन। उनी उतातिर जाँदाखेरि चाहिँ त्यहाँ पर्छ, नेपालीहरूले इन्ट्री गर्नुपर्छ, सबै रेकर्ड देखाउनुपर्छ, नागरिकता देखाउनुपर्छ अथवा पासपोर्ट देखाएर उताबाट यता आउँदाखेरि चाहिँ फ्री भएपछि के त्यसमा इन्डियनलाई दोष दिने हामीले?
अब अर्को कुरा के देखियो भने सर, अब अर्को कुरा के देखियो भने
र हाम्रो हाम्रो हाम्रो
यताबाट युवालाई रोजगारविहीन र राम्रा कलेजहरू सबै बन्द गरिदिइसकेपछि युवा अब रोजगार र शिक्षाको लागि विदेश पलायन हुने भए होइन। यति भइसकेपछि के भयो भने ऊ विदेश गइसकेपछि फेरि त्यहाँको उसले अलिअलि पैसा कमाउन चाहन्छ, अर्थोपार्जन गर्न चाहन्छ, ऊ त्यहीँ त्यहाँको सिटिजन लिन्छ। त्यो लिने बित्तिकै ऊ के भयो त गैर नागरिक भयो। अब ऊ गैर नागरिक भइसकेपछि के देखियो भने यता उसले आफ्नो नेपालमा बसेका परिवारलाई, आफ्नो बाउ बुवालाई आमालाई तपाईँ पनि नेपालको केही बेचेर यहीँ आउनुहोस्, यहीँ बसौँ, नेपालमा बस्ने अवस्था छैन, हामीलाई जबरजस्ती गैर नागरिक बनायो भन्ने खालका कुराहरू व्यापक रूपमा आइरहेको अवस्था छ भने अर्कोतिर भन्नुहोस् त, हिजोसम्म तपाईँको 60 साल अगाडिसम्म विदेशमा बसेर, 63 सालभन्दा अगाडिसम्म विदेशमा बसेर उनीहरूले कमाएको सम्पत्ति नेपालमा ल्याउँथे। नेपालमा विदेशमा गएका नेपालीहरूले पनि नेपालमै जोड्थे र आफ्नो पैसा विदेशबाट नेपाल ल्याएर नेपालमा लगानी गरेर छोड्थे। नेपालमा छिटो बढ्छ प्रतिशतको रूपमा, जस्तो मान्नुहोस् जग्गा किन्यो भने जग्गाको भाउ बढ्ने, ब्याङ्कमा राख्यो भने ब्याङ्कमा इन्ट्रेस्ट बढी आउने, त्यो कारणले नेपालमा सम्पत्ति राख्थे भने विदेशबाट कमाएको आम्दानी नेपालमा भित्र्याउँथे भने आज त के देखियो भने नेपालमा सुरक्षित छैन, कुनै पनि बेला राज्यले सरकारीकरण गर्न सक्छ अथवा विभिन्न झमेला हुन सक्छ भनेर नेपालमा भएको सम्पत्ति पनि नेपालबाट आउटवर्ड रेमिटेन्स छैन, तर हुन्डीका माध्यमबाट विदेशमा बसेका नेपालीहरूले आफ्नो सम्पत्ति विदेशमा लगेको देखिएको छ, व्यवहारिक रूपमा त्यो देखिएको छ। त राज्यले किन यसरी तपाईँको डुअल सिटिजन दिन नसकेको? किन अमेरिका जस्तो देशले, बेलायत जस्ता देशले त जुनसुकै देशको नागरिकता लिए तापनि, नागरिक भए तापनि, नागरिकता लिए तापनि आफ्नो देशको नागरिक वान टाइम एकपटक नागरिक भइसकेपछि उनीहरूले अनागरिक बनाउँदैनन्। तर नेपालले किन यसो गर्यो? नेपालमा यो कस्तो खालको चलखेल हो? नेपालका नेताको मनस्थिति कसरी तपाईँको बदलिएको छ? यो नेपालका पार्टीहरू के साँच्चै नेपाललाई, राज्यलाई, देशलाई र देश जनतालाई, जनताप्रति उत्तरदायित्व भएर देश र जनतालाई माया गर्न आएका हुन् र भन्ने प्रश्न पनि सिर्जना भएको छ। तपाईँले कसरी हेर्नु भएको छ यो विषयमा?
हजुरले जुन किसिमले व्याख्यात्मक हिसाब किताब लानु भएको छ, यो सबै कुरोमा मेरो साथ सहयोग समर्थन छ। र अर्को कुरो यो राजनीतिक पार्टीहरूले यो कुरोलाई एड्रेस गर्ने उनीहरूलाई फुर्सदै छैन। सरकारमा गयो भने कहाँ भ्रष्टाचार गर्ने, कहाँ कमिसन गर्ने, कहाँ के के किनबेच गर्ने होइन, यही काममा लिप्तता छ। के चाहिँ देशको बारे, जनताको बारेमा, नेपालीहरू कहाँ गएका छन्, के गएका छन् होइन, यसको बारेमा चिन्ता छ। यो सबै चाहिँ मूलत यो राजनीतिक पोलिटिकल पार्टीहरूले ध्वस्त बनाइरहेको छ। पोलिटिकल पार्टीहरूको लिडरसिपले, म त अब सिस्टमले भन्दिनँ, यो नेतृत्वहरू अथवा पार्टीमा त्यो किसिमको चिन्तनै आएन क्या। चिन्तन हुनु पऱ्यो नि त देशमा चाहिँ हरेक समस्याहरूलाई प्रति चाहिँ चिन्तन हुनु पऱ्यो। खालि चाहिँ ठुल्ठुला चाहिँ फिलोसफिकल कुरो गर्ने, तर देशले सानसाना कस्ता समस्याबाट चाहिँ गुज्रिरहेछ त्यो कुरोहरू हेर्दै नहेर्ने।
त्यो चाहिँ एउटा सोच चाहिँ एकदम चाहिँ अब यो चाहिँ एउटा चाहिँ सोचै नभइदिएर, त्यसप्रति चिन्तनै नभइदिएर जनतालाई परिरहेका समस्या, राष्ट्रलाई परिरहेको समस्याप्रति कुनै चिन्तनै नराखिदिनाले र एकदम विशुद्ध आफ्नो स्टेट इन्ट्रेस्टमा मात्रै काम गर्ने र त्यो भइदिनाले चाहिँ यो चाहिँ एकदम चाहिँ समस्या जटिल हुँदैछ होइन, जटिल भइरहेछ। यो चाहिँ एकदम यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो चाहिँ यसलाई लिनुपर्छ। यो हजुरले चाहिँ जुन कुरो चाहिँ उठाइरहनु भएको छ, अब यो देशको चाहिँ एडुकेसन इन्स्टिट्युसन भत्काउन भन्दा कसले समस्या पारेको छ? यो त हामीले नै गरे हो। हामीले के आफ्नो इन्स्टिट्युसन राम्रो बनायो भने के फरक पर्छ? आज जब चाहिँ एउटा टिचरको समस्या एड्रेस गर्न एक महिना लगाउने अनि लास्टमा आएर चाहिँ टिचर्सहरू चाहिँ नाङ्गो रूपमा चाहिँ रोडमा आएपछि अनि लज्जित महसुस गरेर अनि जे भनेको छ सरसर साइन गर्ने होइन। कति समूहको चाहिँ निकममा सरकार, निकममा चाहिँ नेतृत्वहरू छ देशमा होइन। एकदम यो चाहिँ अहिले चाहिँ हामी धेरै ठुलो समस्यामा गइरहेछौँ। हाम्रो देशलाई बनाउन कसैले रोक्दैन, कसैले रोक्दैन। ठडा राजनीतिज्ञहरूले त साना साना कुराहरू इन्डिया भनिदियो, चाइना भनिदियो, अमेरिका भनिदियो, यसरी चाहिँ आफूले गर्न नसक्ने अनि अरू देशलाई चाहिँ त्यत्तिकै नाम लगाइदिएर चाहिँ अनि आफू केही चाहिँ माखो मार्नु छैन, अर्काको नाम लगाएर चाहिँ यिनीहरूले चाहिँ यो चाहिँ आफ्नो चाहिँ के भन्ने अयोग्यता, आफ्नो अदूरदर्शिता, आफ्नो चाहिँ अनभिज्ञता, आफ्नो चाहिँ अध्ययन नहुने, यी सबै कुरोको ढाकछोप के लगाइदिने, ऊ इन्डियाले गर्यो यसो गर्यो, उसले गर्यो यसो गर्यो, ऊ चाइनाले यसो गर्यो, ऊ युकेले यसो गर्यो, ऊ यसो गर्यो। आफ्नो देशलाई शुद्ध माया गरेर अघि बढ्दाखेरि केही फरक पर्दैन, कुनै देशले केही गर्दैन, सबहरू साथ सहयोग गर्छन्। आज के अमेरिकाले घुस खायो भन्नुपर्छ?
त्यही त, अब कस्तो विडम्बना है।
ऊ त्यो इन्डियाले चाहिँ फलानु नेताले चाहिँ फलानु देशमा
नेपालमा प्लेन किनेर ल्याएको छ, नेपालले प्लेन किनेर ल्याएको छ, कमिसन खायो भनेर नेपालमा हल्ला चलेको छ। इन्डियाले के अरे अमेरिकाले जुन विक्रेता कम्पनी हो, विक्रेता कम्पनीलाई तिमीले नेपाललाई जहाज पठाउँदाखेरि घुस खायो भनेर कारवाही गरेको छ। तर नेपालीहरू, नेपालका नेताहरू, नेपालका ब्युरोक्रेसीहरू चुप लागेर कानमा तेल हालेर बसेको देखिन्छ। यसले तै चुप मै चुप भएको छ, सबैले कोही पनि चोखो देखिँदैन। र अब सबभन्दा अर्को ठुलो टटकारो विषय के हो भने अहिले आर्थिक मन्दी हुनको कारण के त? अहिले आर्थिक मन्दी हुनको मुख्य अर्को धेरै कारणहरूमध्ये एउटा मुख्य कारण के देखियो भने 2063 सालमा जुन नागरिक विधेयक आएको थियो, त्यो नागरिक विधेयकको दफा नम्बर 10 ले के भन्यो भने अर्को देशमा नागरिक अथवा सिटिजन लिने बित्तिकै, नागरिकता लिने बित्तिकै यो देशको नागरिकता स्वतः खारेज हुने भनेर जुन बनाइयो, त्यसले गर्दाखेरि हाम्रा देशका नागरिकहरू अनागरिक भए। जुन बाई बर्थ तपाईँको नेपाली थिए, जन्मसिद्ध वंशजको रूपमा जुन नेपाली भइरहेका थिए, ती नेपालीहरू विदेशमा आफ्नो स्वदेशमा कमाउन नसकेर, स्वदेशमा खाना लगाउन राम्ररी नपुगेको कारणले, आर्थिक रूपमा एकदम नाजुक भएको कारणले विदेशमा गएर केही धन कमाएर नेपालमा ल्याउँ भनेर कोसिस गरिरहेका नेपालीहरू अझै थप सुविधा विदेशबाट लिउँ र नेपाललाई नै हामीले कमाएको सम्पत्ति, हामीले कमाएका बौद्धिकता नेपालमै हामीले अन्ततगत ल्याउनुपर्छ भनेर लागेका नेपालीहरूलाई अनागरिक बनाएको कारणले गर्दाखेरि आज देशले आर्थिक मन्दी पनि बेहोरिरहेको अवस्था छ। त्यसैले यो व्यवस्थालाई व्यवस्था ठिक छ, तर यो व्यवस्थाभित्रका पात्रहरू ठिक भएनन्, शासकहरू ठिक भएनन्। यिनीहरूले घुमाई फिराई तपाईँको आफ्ना देशका राष्ट्रका नागरिकहरूलाई अनागरिक बनाए र विदेशीहरूलाई नागरिक बनाएको कारणले भोलि बिहान सिक्किमीकरणकोतिर देश गइरहेको अवस्था हो भन्ने कुरा हामीले नजरअन्दाज गर्न सक्छौँ। त्यसैले यो चिजको हामी घोर विरोध गर्नुपर्छ। यसको लागि हामी सारा नेपालीहरू एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई पनि सम्भवतः लाग्छ होला। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो अहिले राख्नुभएको कुरो एकदम सही छ। र अर्को कुरो यसमा म के पनि थाम्न चाहन्छु भने अर्को डेन्जरस कुरो मैले कुनै जात जाति वर्गलाई भनिनँ, तर अहिले अध्ययन गर्ने भने के अर्को जटिल समस्या छ भने एकतिर यसरी अनागरिक भइरहेछन् विदेश गएर, अर्कोतिर यही देशमा व्यापक रूपमा दुईटा नागरिकता लिने चाहिँ चलन बढेर गइरहेछ। अब जस्तो चाहिँ अब उता इन्डियामा जाने, त्यहाँनिर चाहिँ त्यो रासन कार्ड लिने, त्यहाँनिर पनि विदेश व्यापार यताउति गर्न सजिलो छ भने अहिले त्यो वर्ग यति चाहिँ एउटा चाहिँ समूह वर्ग भनौँ केही चाहिँ यतातिर पनि चलखेल गर्ने उतातिर पनि गएर नागरिकता लिने, त्यो चाहिँ त्यो सङ्ख्या हेर्ने हो भने त त्यो यति छ कि यति ठुलो सङ्ख्या छ कि अब त्यो देशले कसरी हेरेको छ त्यो थाहा छैन। मैले त कतिवटा देखाएको छु उनीहरूको नागरिकता यता पनि छ उता पनि छ। के त्यसलाई कसरी एड्रेस गर्ने? एउटा अनागरिक छ, अर्को डेन्जरस इन्क्रोचमेन्ट कहाँ छ? इन्डियन सिटिजनसिप भएका पछि सिटिजनसिप भनेर मैले त्यो आधार कार्ड हुन्छ, त्यो भएपछि उनीहरू विदेश व्यापार सबै चिज त्यहाँ गर्न पाइन्छ। र यहाँ नेपालीहरू चाहिँ थुप्रो चाहिँ इन्डियामा गएर त्यसरी लिइरहेछ, थुप्रो। This is a very huge number, लाखौँको सङ्ख्यामा।
ल धन्यवाद सर, आजको सन्दर्भलाई आज यति नै गरौँ। फेरि पनि यी कुराहरूलाई हामी देशका जल्दा बल्दा कुराहरू, देशमा भएका अप्ठ्याराहरू, देशमा भएका कुशासनका कुराहरू, देशमा सुशासन र समृद्धि बढाउने कुराहरू, कृषि हुँदै देशलाई समृद्धि बनाउने कुराहरूमा फेरि छलफल गरौँला। आजलाई